दुर्लभं मानुषे देहो।
देहिनां क्षीणभङ्गुर।
देहिनां क्षीणभङ्गुरा।
देहिनां क्षीणभङ्गुर।
देहिनां क्षीणभङ्गुरा।
तत्रापि दुर्लभं मन्ये।
तत्रापि दुर्लभं मन्ये।
तत्रापि दुर्लभं मन्ये।
तत्रापि दुर्लभं मन्ये।
वैकुण्ठ प्रिय दर्शनम।
वैकुण्ठ प्रिय दर्शनम।
वैकुण्ठ प्रिय दर्शनम।
वैकुण्ठ प्रिय दर्शनम।
यो श्लोकमा के बताइएको छ भन्दा मनुष्य जुन जीवन छ यो एकदमै दुर्लभ छ। तपाईँ हामीहरूले देखिरहेका छौँ, मनुष्य हामीहरूले सबैले सुनेका पनि छौँ। 84 लाख योनिहरूमध्ये दुर्लभ जुन मनुष्य योनि छ त्यो चाहिँ एकदमै एकदमै दुर्लभ छ। र कस्तो दुर्लभ छ भन्नुहुन्छ भन्दाखेरि यस मनुष्य शरीर त प्राप्त भएको छ, तर पनि देहिनाम क्षीणभङ्गुर, कतिखेर यो शरीरको अन्त्य हुने हो हामी कसैलाई थाहा छैन। कसैलाई थाहा छ त? आज हो कि भोलि ढिलो चाँडो सबै जानु छ, यो संसार छोडेर सबैजना जानु छ नि। तर यहाँ चाहिँ देहिनौ भनेको के छ भन्नुहुन्छ भन्दाखेरि हामी 84 लाख योनिहरू जुन छन् तिनीहरूमा चाहिँ हजारौँ वर्षसम्म अनेक हैन कीट पतङ्गदेखि लिएर सबै शरीरमा भ्रमण गरेर हामीलाई चाहिँ मनुष्य शरीर प्राप्त भएको छ हैन। अनि त्यो मनुष्य शरीर पनि कस्तो छ भन्दाखेरि कतिखेर अन्त्य हुन्छ कसैलाई केही थाहा नै छैन। र भगवानले जब यो सृष्टिको रचना गर्नुभयो, जब चाहिँ यी 84 लाख योनिहरूको रचना गर्नुभएको छ, त्यसमा एउटा मात्र योनि जुन छ मनुष्य योनि, त्यसले मात्र भगवानको भजन गरेर उसले चाहिँ आफ्नो जुन जीवनको लक्ष्य छ त्यसलाई प्राप्त गर्न सक्छ कि अरू कुनै पनि योनिमा कसैले केही गर्न सक्छ त? तर हाम्रो स्थिति अहिले कस्तो भएको छ भन्नुहुन्छ भन्दाखेरि आहार निद्रा भय मैथुनम च। हामी मनुष्य भएर पनि हामीहरूको अहिले लक्ष्य के भइरहेको छ भन्दाखेरि चाहिँ खाने के आहार हैन, जुन सामान्यतः पशुहरूले पनि खाइरहेको छ कि उनीहरूलाई अधिक केही मेहनत गर्नु परेको छ, केही परेको छैन। हामीले बनाएर एउटा डाइनिङ टेबलमा राखेर हैन अनेक प्रकारका व्यञ्जनहरू थालमा राखेर स्पुनले खान्छौँ। उनीहरूले पनि जुन प्रकारको हामीले आनन्द लिइरहेका छौँ भोजनको, जनावरहरूले पनि उही प्रकारले नै, चाहे त्यो सुँगुर खाने बिष्टा, जुन बिष्टा खाने सुँगुर नै किन नहोस्, उसले पनि त्यो आनन्द त प्राप्त गरिरहेको छ जुन प्रकारको आनन्द हामीले भोजन गर्ने क्रममा गरेका छौँ होइन। अनि आहार निद्रा सुत्ने काम, जनावर पनि सुतिरहेछ। हामी मोटा मोटा गद्दाहरू लगाएर पलङमा होइन एसी लगाएर आनन्दसँग सुत्छौँ, जनावरहरू पनि सुतिरहेको छ। आफ्नो रक्षा त जनावरहरूले पनि गरेका छन् नि, पशुहरूले पनि गर्छन् नि। हामीले पनि त्यही गरिरहेका छौँ, घरहरू बनाइरहेका छौँ होइन, अनेक प्रकारले चाहिँ सीसीटीभी क्यामेराहरू राखिरहेका छौँ, कतैबाट केही चोरी हुन्छ कि भनेका छौँ, हरेक प्रकारले आफ्नो सेफ्टी गरिरहेका छौँ। र यो जनावरले पनि आफूलाई रक्षा गर्ने काम त गर्दछ। र मैथुन जुन चाहिँ बच्चा बच्ची जन्माउने कार्य, सबै कुराबाट हेर्दाखेरि चाहिँ मनुष्यहरूमा त्यति दक्षता छैन कि, चाहे त्यो खानेकुरामा होस्, हात्तीले कति खान्छ त्यसले सञ्चय गरेर राख्नु परेको छ। बच्चा पाउने कुरामा होस्, मान्छेहरूले एक दुईवटा मात्र पाउँछ, जनावरहरूले हेर्ने भने 7वटा 10वटा, सबै कुरामा। भनेपछि यो मनुष्य शरीर चाहिँ हामीलाई यति दुर्लभ मनुष्य जुन शरीर छ त्यो शरीरलाई चाहिँ हामीले केमा युज गरिरहेका छौँ? केवल आहार निद्रा भय मैथुनम छ। योभन्दा बाहिर चाहिँ हामीले सोचिरहेका छैनौँ। खास गरेर आज मैले एउटा लेक्चर सुनिरहेको थिएँ, त्यहाँ श्रील प्रभुपादजी जुन जगद्गुरु हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भन्दाखेरि प्रत्येक व्यक्तिले चाहिँ ब्रह्म स्तरलाई चाहिँ प्राप्त गर्नुपर्छ अरे, हैन। ब्रह्म स्तरलाई जबसम्म व्यक्तिले प्राप्त गर्दैन तबसम्म त्यो व्यक्ति यो संसारमा सुखी हुन सक्दैन। जबसम्म भगवानको भजनमा आफूलाई लगाउँदैन, भगवानको भक्तिमय क्रियाकलापलाई आफूलाई जोड्दैन, हैन। हामीहरू सबैजना घर परिवार सबै छोडेर आएका छौँ, यहाँ विदेशमा आएर कामहरू गरिरहेका छौँ र यति व्यस्त अवस्थामा पनि हामीहरू यहाँ आएर शनिबारको दिन, प्रत्येक शनिबार हुन्छ हैन, यहाँ चाहिँ सत्सङ्ग यो जुन भजन कीर्तन छ, शनिबार आएर हामीहरूले चाहिँ 2-3 घन्टा भगवान्लाई दिने प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। यसबाट चाहिँ भगवान् एकदमै प्रसन्न हुनुहुन्छ कि हैन। अझ खास गरेर आज एकादशी, उत्पन्न एकादशी, आजकै दिन एकादशीको चाहिँ उत्पन्न भएको थियो। जब भगवान् विष्णुसम्म दसौँ हजार वर्षसम्म युद्ध गर्नुहुन्छ अनि भगवान विश्राम गर्न जानुभएको हुन्छ। त्यो विश्राम गर्नुभएको बेलामा पनि त्यो जुन मुर नामक राक्षस थियो भगवानलाई पछ्याउँदै आउनुहुन्छ। उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो राक्षस भएर पनि देवताहरूलाई, मान्छेहरूले हामीले मरिसकेपछि भन्छ ए वैकुण्ठ बास होस्, नै स्वर्गमा बास होस् भन्नु भन्छ नि। स्वर्गमा पनि शान्ति छैन खासमा हेर्ने हो भनेदेखि, सुख सुविधाहरू भोग गर्न सकिन्छ। त्यही एकादशी महात्म्य हजुरहरूले पढ्नुभयो भनेदेखि चाहिँ इन्द्रलाई पनि स्वर्गदेखि लहर दिएको थियो, त्यति शक्तिशाली थियो। जब उहाँ भगवान गुफामा शयन गर्नुभएको थियो अनि शयन गरेको बेलामा त्यो राक्षसले त्यहाँ आएर भगवानलाई मार्ने प्रयत्न गर्दछ। त्यो बेलामा चाहिँ भगवानको शरीरबाट एकादशी उत्पन्न हुनुहुन्छ, हैन, देवी उत्पन्न हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो राक्षस र उहाँसँग आएका अरू राक्षसहरूलाई चाहिँ मार्नुहुन्छ। जब भगवान उत्पन्न हुनु बिउजिनुहुन्छ, बिउजिसकेपछि भगवानले चाहिँ के गर्नुहुन्छ, उहाँलाई चाहिँ आशीर्वाद दिनुहुन्छ, प्रसन्न हुनुहुन्छ र संसारमा चाहिँ तिमी मेरो सबैभन्दा प्रिय हुनेछौ र जसले तिम्रो सेवा गर्नेछ, जसले चाहिँ यो एकादशीको दिनमा व्रत धारण गर्नेछ उसले चाहिँ संसारमा त सुख सुविधा भोग गर्ने नै छ र मृत्यु पर्यन्त चाहिँ उसले मोक्ष पनि प्राप्त गर्नेछ भनेर आशीर्वाद दिनुभएको थियो। र यो जुन एकादशी छ यो चाहिँ विशेष गरेर चाहिँ माधव तिथि भक्ति जननी, यो तिथिबाट चाहिँ के हुन्छ, हामीलाई चाहिँ स्वीकृति प्रदान हुन्छ कि जुन प्रकारले अहिले हामी यहाँ उपस्थित भएर सत्सङ्गको लाभ लिइरहेका छौँ, भगवानको लागि नृत्य गरिरहेका छौँ, गाइरहेका छौँ र अरू केही गर्न नसके पनि आफ्नो ठाउँमा बसेर ताली मात्र पड्काएका छौँ भनेदेखि नि हाम्रा असङ्ख्य जुन पाप वृद्धिहरू छन् नि तिनीहरू चाहिँ नाश हुन्छ अरे कि। अहिले संसारमा पाप गर्नको लागि केही प्रयत्न नै गर्नु पर्दैन। श्रीमद् भागवतमको प्रथम स्कन्धमा आउँछ प्रसङ्ग, द्वितीय अध्यायमा, त्यहाँ चाहिँ के 19औं अध्यायको 37 नम्बर 38 नम्बर श्लोकमा त्यहाँ बताउनु भएको छ, जब चाहिँ कली संसारमा आउँछ हैन, जब त्रेतायुग सकेर द्वापर युग, त्रेता कली, त्रेतायुग सकेर जब कलियुग आउँछ, कलियुग आउने बेलामा परीक्षित महाराजलाई हैन स्थान माग्छ, म कहाँ गएर बस्छु भनेर। त्यो बेलामा परीक्षितले के गर्नुहुन्छ भन्दाखेरि 5वटा स्थानमा चाहिँ बास बस्न दिनुहुन्छ। सबैभन्दा पहिला मांसाहार जहाँ हुन्छ, अहिंसा हैन, हुनुपर्ने अहिंसक हो, तर जहाँ हिंसा हुन्छ त्यो ठाउँमा चाहिँ कली आएर बसेको हुन्छ। र यो जुन भगवानको भजन गर्ने हैन, भगवानको सानिध्य प्राप्त गर्ने र भगवानको प्रिय बन्नको लागि हामीहरू चारवटा जुन धर्मका स्तम्भहरू छन् यीदेखि चाहिँ के हुनुपर्छ, टाढा हुनुपर्छ रे। जुन चारवटा पापमय क्रियाकलापहरूदेखि चाहिँ हामी जहिले पनि टाढा हुनुपर्छ र धर्मका जुन चारवटा स्तम्भहरू छन् यिनीहरूलाई हामीले पक्रेर राख्नुपर्दछ। एउटा हो मांसाहार गर्नु हैन। जो व्यक्तिले चाहिँ मांसाहार गर्छ नि त्यसको मति चाहिँ भगवानको भजनमा लाग्दैन कि उसले कति नै प्रयत्न गरोस्, किन भन्दाखेरि भगवान पवित्र हुनुहुन्छ क्या। जुन भगवान पवित्र भइसकेपछि भगवानको नजिक जान पनि व्यक्तिहरू कस्तो हुनुपर्छ, पवित्र नै बन्नुपर्छ। जबसम्म हामी पवित्र भइन्न नि, परम धामम पवित्रम परम, भगवानको धाम भगवान एकदम पवित्र हुनुहुन्छ हैन। अनि नशापान गर्ने व्यक्ति, अर्को चाहिँ जुन व्यक्तिले चाहिँ कुनै पनि प्रकारको नशापान गर्छ नि त्यसले भगवानको विशुद्ध भक्तिलाई चाहिँ कहिल्यै प्राप्त गर्न सक्दैन हैन। र तेस्रो नम्बरमा छ परस्त्री परपुरुषसँग व्यभिचार हैन। यदि कुनै व्यक्तिले व्यभिचार गर्दछ हैन, आफ्नो श्रीमती छोडेर अरू श्रीमती, अरू जुन स्त्रीहरू छन्, अरू जुन पुरुषहरू छन् हैन, स्त्रीले चाहिँ आफ्नो श्रीमान छोडेर यदि अरू कसैसँग सम्बन्ध स्थापित गर्दछ भने पनि त्यो व्यक्ति कहिले पवित्र हुँदैन। त्यो भगवानको उसले जतिसुकै प्रयत्न गरे पनि भगवानले छुट दिनुभएको छ। भगवानसँग जस्तो सुकै व्यभिचारी व्यक्तिहरू पनि तवास्मी, म तपाईँको हो भनेर यदि चाहिँ भगवानको शरणमा जान्छ भने भगवानले स्वीकार गर्नुहुन्छ, त्यसलाई भक्ति गर्नको लागि चाहिँ वातावरण सिर्जना गरिदिनुहुन्छ। तर त्यसपछि चाहिँ फेरि हामीले के गर्नु भएन, मिस्टेक गर्नु भएन हैन। अनि अर्को चौथो नम्बरमा के दिनुभएको थियो भन्दाखेरि जहाँ जुवा तास हुन्छ, जुवा तास जहाँ खेलिन्छ, ग्याम्लिङ जहाँ हुन्छ, त्यस्तो ठाउँमा भगवानको जुन भक्ति छ त्यो चाहिँ हुन सक्दैन अरे क्या। अहिले हामी संसारको जुनसुकै ठाउँमा जाउँ, चाहे दुबई होस्, नेपाल होस्, अहिले जताकतै हेर्ने हो भने यो चारवटा कार्यहरू गर्नको लागि सबैले प्रोत्साहित गरेका छन्। अहिले होटेलमा जाउँ, जतासुकै जाउँ, बिना माछा मासु, बिना स्त्रीसँग, बिना नसापान हैन, बिना जुवा, त्यहाँ केही कार्यहरू हुन्छ त? हुँदैन। जबसम्म यी कुराहरूबाट व्यक्ति बच्दैन, आफूलाई यी कुराहरूबाट टाढा राख्दैन,